फेरि झारिदिनुहोस्, यो मान्छे पग्ला हुन्छ। भाँडोकुटी हो। र भाइ एकछिन, अब हेर्नुहोस्, दुईटा अप्सन छ। 40 जना उठेको छ, 50 जना उठोस्, भोट त एकजनाले जित्छ नि, 49 जना हार्छ। बहुत देखेको छु यो भोट। दार्जिलिङको म्युनिसिपालिटीमा भाइ तँ त हार्छस् म जित्छु भनेर डाक्टर गुरुङले आफ्नै भोट अर्कालाई दिने हुँदा एक भोटले हार्ने इतिहास पनि छ। हार्नु जित्नु ठुलो कुरो होइन, तर तपाईँले जित्नुहुन्छ कि हुँदैन त्यो चाहिँ ठुलो कुरो हो। तपाईँले त्यो क्यान्डिडेटको भोटमा चाहिँ आफूले मन परेको हाल्नु पाउनु हुन्छ कि हुँदैन, यो चाहिँ तपाईँको अधिकार हो। र decision is up to you, तपाईँहरूको डिसिजन हो। यो आज 21औं शताब्दी हो। आज चाहिँ तपाईँलाई भात खानु मन परेको बेलामा चाहिँ मैले खिचडी खुवाएर हुँदैन, तपाईँ खानुहुन्न, यो त तपाईँको डिसिजन हो नि त। डेमोक्रेसीमा चाहिँ सबैभन्दा ठुलो शक्ति चाहिँ जनताकोमा हुन्छ। You all decide, तपाईँले डिसाइड गर्नुहोस्। अब तपाईँहरू अजय एडवर्डै चाहनुहुन्छ भने हेर्नुहोस् है, म बिचमा बसेर भनेको, यो सजिलो निर्णय छैन, हामीले पनि लिनु। आज जुन अवस्थामा म बोल्थेँ, मुख पनि लागेको छैन मेरो, त्यो अवस्थामा बोल्नु पनि सकेको छुइनँ। तपाईँहरू जे चाहनुहुन्छ, अजय एडवर्ड चाहनुहुन्छ भने जानुहोस्, राम्रो नारा लाउँदै जानुहोस्, अजय एडवर्डको घरमै जानुहोस्, उहाँलाई ती भेटाएर तपाईँले जे गर्नुहुन्छ गर्नु जानुहोस्। यतिमा नै अब आज हामी
कार्यकर्ताहरू उहाँ उठेको चाहनु भइरहेको छ।
हजुर, भन्नुहोस् न। हामी चाहिँ अब मैले मेरो अब इन्डिभिजुअलमा सोच्नुहुन्छ भने चाहिँ मलाई चाहिँ नउठोस् है भन्छु म चाहिँ अब, किनभने यसले पछि गएर केही बाधाहरू ल्याउन सक्छ हाम्रो मुद्दामा होइन। अन्त यति भन्न चाहन्छु म।
तपाईँले के अरे जो तपाईँहरूको पार्टीबाट भनौँ है, सँगै उहाँ बीजेपीको टिकटमा उठ्नु भइरहेको छ निरज जिम्बाज्यू, के उहाँलाई समर्थन गर्नुहुन्छ तपाईँ?
समर्थन त मेरो त यहाँ अरू अब मभन्दा माथिको दाजुहरूको जे सल्लाह हुन्छ म त उही पक्षमा जाने, तर मेरो एउटा इन्डिभिजुअलको सोच हो यो।
हुन्छ, हस्, धन्यवाद।
सधैँ अध्यक्ष पनि हाम्रो हो, हाम्रो कहीँ पनि जानु हुँदैन अध्यक्ष पनि।
एक्सक्युज मी, सुन्नुहोस् न, तपाईँहरूलाई विषय अजय एडवर्डज्यू किन चाहिन्छ यो बताइदिनुहोस् न।
अब उहाँ त सबै गरिबको मसिया हो, मसिया गरिब दुःखीलाई हेर्नुहुन्छ नि त, हामीले आँखा देखेको नि त। हामी कोभिडको बेलामा हाम्रो घरतिर कस्तो कस्तो दुःख हुँदाखेरि हामीले त उहाँको 1 रुपियाँ 2 रुपियाँ जति खाएको, सबैले खाएको, इन्डिभिजुअल नानीहरू धरी पनि हामी अजय सरकोमा जान्छु, अजय सरकोमा हामी साथमा लानुहोस् भनेको नानीहरू धरी। हामीलाई अजय सरै चाहिन्छ। हजुर बोल्नुहोस् न, बोल्नुहोस्। हामीलाई अजय सरै चाहिन्छ।
तपाईँहरूको जसलाई चाहनु भएको छ तपाईँहरूले है, विशेष गरी अजय एडवर्डज्यू है, उहाँलाई चाहनु भएको जो व्यक्ति हुनुहुन्छ है, तपाईँहरूको नेता, उहाँले त हिजो नै अनाउन्स गरिसक्नु भयो कि म लड्दिनँ है। अनि उहाँ नलडेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी त अध्यक्ष इन्डिपेन्डेन्ट भए पनि उठ्नै पर्छ, किनभने इन्डिपेन्डेन्ट उठेन भने चाहिँ हाम्रो जुन चाहिँ पार्टी चाहिँ मासेर जान्छ।
तपाईँले इन्डिपेन्डेन्ट उठाउने कुरा राख्नुभयो है, यो इन्डिपेन्डेन्ट उठाउँदाखेरि पनि तपाईँहरूको जुन चाहिँ पार्टी छ गोरामुमो, यसमा गएर भोलि गएर समस्या हुँदैन? जस्तो समस्या भन्नाले पार्टी फाटो हुने 1 2 3 होइन, एउटा खेमा हुने डर हुँदैन त्यसमा?
त्यसमा अब अध्यक्षको हातमा छ, त्यो त निरज भाइको हातमा छ, अन्त अध्यक्षको हातमा छ। त्यो पार्टीमा पार्टी छुट्टिनु र नछुट्टिनु चाहिँ अध्यक्ष र निरज भाइको हातमा छ। त्यो चाहिँ अध्यक्ष भन्दा पनि मेन चाहिँ निरज भाइले बुझ्नुपर्ने हो, निरज भाइले बुझ्नु पर्यो, ठिकै छ नि त। मलाई चाहिँ म उठ्दाखेरि चाहिँ जनता राजी छैन रहेछ, के अरे म चाहिँ अब यो टिकट चाहिँ विथड्र गर्छु, म चाहिँ अजय सरलाई, अजय भाइलाई नै, अजय दाजुलाई नै दिन्छु यो टिकट चाहिँ, अजय दाजु नै उठोस्, किनभने अजय दाजु उठ्दा नै हाम्रो पार्टी बाँच्छ भने म किन उठ्नु भोटमा भने उसले बुझ्नुपर्ने हो नि त। निरज भाइले मेन चाहिँ बुझ्नुपर्ने हो। अन्त जब अजय भाइले आफ्नो साथी हेरेर हाम्रो जुन चाहिँ अब उसलाई जनतालाई हेरेको छैन, साथीलाई हेरेर चाहिँ अब उठ्नु चाहेको छैन होइन, तर त्यो जस्तो उसले अजय भाइले साथीको लागि सोचेर उसले विथड्र गर्नु खोज्दैछ, तर त्यस्तै नै हाम्रो मन अध्यक्षले पनि बुझ्नुपर्ने हो नि त। साथीले मेरो लागि बुझ्दैन।
समर्थकहरू हुनुहुन्छ, उहाँहरू अजय एडवर्डलाई भेट्नको निम्ति
सबैजना एक हुनुभएको छ, त्यसले गर्दा त्यस्तो हुन्छ फुट्छ जस्तो चाहिँ लाग्दैन।
किनभने तपाईँहरूकै पार्टीबाटै जिम्बालाई पनि मन पराउनेहरू छ है, सँगै अब तपाईँहरू एउटा अजय एडवर्डलाई माया गर्नुहुन्छ, अनि यही कुरोहरूले गर्दामै पार्टीमा त्यो समस्याहरू आउनु सक्छ।
जिम्बा, अब मिस्टर जिम्बाको कुरा गर्नुपर्दा चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ अब त्यस्तो टोटली बोयकट गरेको या मन नपराएको होइन, तर हामीलाई जनतालाई जे चाहिन्छ त्यो त अब हामीलाई गर्ने चाहिँ अब हामीले चाहिँ मिस्टर एडवर्डबाट चाहिँ आशा राख्छौँ।
अब ल एउटा प्रश्न राख्छु नि त तपाईँलाई कि आज गएर तपाईँहरूले जसको डिमान्ड राख्नु भएको छ उहाँ नमान्नु भएको खण्डमा है, भोलि गएर तपाईँको भोट कसलाई जान्छ?
उहाँलाई पनि चान्सेस दिउँ एकपल्ट है, उहाँले पनि अब होइन। हजुर, त्यो त कहाँ भन्नु सक्छ, त्यो त हाम्रो पर्सनल राइट, त्यो त हाम्रोमा छ, त्यो त हामीले त भन्नु सक्दैनौँ, त्यो त कहाँ जान्छ भनेर।
होइन त, किनभने मैले प्रश्न किन राखेँ भने तपाईँले जिम्बालाई पनि सपोर्ट गर्नुहुन्न है, जिम्बालाई सपोर्ट नगर्नुको भन्नु मतलब बीजेपीलाई गर्नुहुन्न, सायद अन्य पार्टीलाई त सायदै गर्नुहुन्न होला यसकै तुलनामा त, यसको सन्दर्भमा चाहिँ मैले प्रश्न गरेको।
हजुर, हामी त अब यो त हाम्रो पर्सनल राइट छ, त्यसले हामी भन्नु सक्दैनौँ, सरी।
तपाईँले एडवर्डकोबाट कस्तो खालको आशा राख्नु भएको छ?
एडवर्ड सरकोबाट चाहिँ हामीले उहाँले चाहिँ अब हामीलाई पब्लिक, दार्जिलिङको पब्लिक जति पनि प्रब्लम छ, जति पनि अब यो पाउनुपर्ने त्यो एउटा राइट्सहरू छ, त्यो चाहिँ उहाँले हामीलाई ल्याइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ।
त्यसको लागि है।
गरिब दुखीलाई होइन, अब अहिले टी गार्डन्सहरूमा कस्तो प्रब्लम भइरहेको छ, अब म्याक्सिमम् टी गार्डन बन्द भइरहेको छ, पब्लिक वर्करहरूलाई कति दुःख भइरहेछ है, त्यो चाहिँ सायद उहाँले चाहिँ केही गरिदिनुहुन्छ भन्ने चाहिँ अब हामीले आशा गरेका छौँ उहाँबाट।
तपाईँको शुभ नाम?
Anita Tamang, Rongli tea estate, Rongli tea estate.
Mohan जिन्दाबाद, मोहन केसी जिन्दाबाद, चेले परिवार जिन्दाबाद, चेले परिवार जिन्दाबाद, चेले परिवार जिन्दाबाद। पहाडमा गरिब दुखीलाई सहारा गर्ने अजय एडवर्ड जिन्दाबाद, गरिब दुखीको एकपल्ट सहारा अजय एडवर्ड जिन्दाबाद। अजय सर, अजय सर, हाम्रो गरिबको घर भर्ने अजय सर जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय परिवार साथ हो, अजय एडवर्ड जिन्दाबाद, अजय एडवर्ड, we want Ajay Edward, we want Ajay Edward. एमएलएको candidate हाम्रो अजय एडवर्ड चाहियो, एमएलएको क्यान्डिडेट हाम्रो अजय एडवर्ड चाहियो। पहाडको गरिब दुखीलाई सहारा दिने अजय सर जिन्दाबाद, गरिब दुखीको एकपल्ट सहारा अजय सर जिन्दाबाद। लकडाउनमा गरिबको चुला जल्ने अजय सर जिन्दाबाद। एमएलएको अजय सरलाई चाहियो, जसले परिवार एक हौ। We want Ajay sir. We want Ajay sir. Ajay sir जिन्दाबाद। अजय सर जिन्दाबाद। पाहाडको गरिबलाई बचाइराख्ने अजय सर जिन्दाबाद। गोर्खा झन्डालाई बचाइराख्ने अजय सर जिन्दाबाद। दार्जिलिङलाई माया गर्ने अजय सर जिन्दाबाद। We want Ajay sir. We want Ajay sir. We want लकडाउनमा गरिबको कुरा गर्ने अजय सर जिन्दाबाद। हाम्रो तपाईँले गरिबको घर गर्ने अजय सर जिन्दाबाद। We want Ajay sir. एमएलएको टिकट अजय सरलाई दिनैपर्छ। एमएलएको टिकट अजय सरलाई दिनैपर्छ।
आज तपाईहरुले यस्तो माया देखाउनु भयो, नोमिनेसन नफाइल गरिकन पनि जितेको जस्तो लाग्दैछ। तपाईको माया जुन चाहिँ मैले पाएँ, मलाई त्यस्तो अनुभवै गरेको छुइनँ। मैले त्यस्तो कस्तो ठुलो काम गरेँ भनेर मलाई लागेको पनि छैन। तपाईहरुले यो जुन चाहिँ माया देखाउनु भयो, धन्यवाद। आजसम्म जीएनएलएफ पार्टीको एउटा कमिसनर पनि छैन दार्जिलिङभरि। हाम्रो पञ्चायतमा पनि मान्छे छैन, हाम्रो कहाँ इलेक्टेड को पनि छैन, तर पनि जीएनएलएफ कस्तो बलियो हुँदै हुँदै जाँदैछ, कति बलियो हुँदै जाँदैछ, कति माया हामीले पाउँदैछ। हामीले इलेक्सन मात्रै जितेर काम गर्नुपर्छ भन्ने छैन, छैन। युरेन बहिनीको घरमा बाटो पुर्याउनुको लागि एमएलए हुनु पर्दो रहेछ। गाउँ गाउँमा गएर तपाईहरुसँग माया बारेर हजार हजार जनालाई हस्पिटल ल्याउनु पर्ने, दबाई दिनुपर्ने, त्यसको लागि एमएलए हुनुपर्छ। जग्गा जग्गामा हाम्रो मान्छेहरू जहाँ यो कोरोनाको टाइममा अड्क्यो, हजार हजार रुपियाँ हामीले पठाउनु पर्यो, उहाँहरूलाई ल्याउनु पर्यो, दुबईबाट लायो, कहाँबाट लायो, त्यसको लागि एमएलए हुनुपर्छ। तर के हुनुपर्छ भन्दाखेरि हाम्रो यो जीएनएलएफ परिवार चाहिँ एकतामा चाहिँ हुनै पर्छ। म अझै तपाईँको माया मैले बुझ्छु, म बुझ्दिनँ भनेको होइन, म बुझ्छु। तपाईँहरूलाई जुन चाहिँ डर, विपक्षीहरू, विपक्षी होइन, हाम्रो साथीभाइहरू जो जितेर आउँछ गाउँ गाउँमा पटेका पड्काउँदाखेरि, उनीहरूले खुसी मनाउँदाखेरि हामी हारेको छ भने तपाईँलाई एउटा डर महसुस हुन्छ, पक्का हो। 2007मा पनि हामीले फेस गरेको, यो पालि हुनु दिँदैनौँ, दिँदैनौँ। जित्छ हार्छ, जीएनएलएफ पार्टी अझै बलियो हुन्छ। मोहन घिसिङले आज मलाई फोन गरेर भनेको छ, जीएनएलएफमा पार्टीमा मलाई एउटा स्तर दिन्छ जहाँ चाहिँ म नम्बर 2 हुन्छु भनेर उहाँले दिएको छ। तपाईँहरू किन सुर्ता गरेको? सुर्ता गर्नु पर्दैन, म हुन्छु। एउटा एमएलए भएर एउटा 60 लाख पाएर हामीले काम गर्नु भन्दा हामीले यो जीएनएलएफ पार्टीलाई खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङलाई बलियो बनाउनु पर्छ। तर यति बेला तपाईँहरूको मैले आग्रह, एमएलए हुनुपर्छ भनेर मान्यो भने हाम्रो परिवार यो दुई टुक्रा हुँदाखेरि विपक्षीहरू खुसी हुन्छ। आज जय जयकार गर्दैछ। मैले सुन्नु भए गोजामोमो टूको अफिसमा टाउन कमिटीमा के कुरा भयो भन्दाखेरि विनय दाजुले भने अरे मेरो क्यालकुलेसन रङ भयो, म उठेको भए जित्थ्यो भन्दै थियो अरे। जित्नु दिनु हुँदैन, जित्नु दिनु हुँदैन। 14 सालमा यहाँ जुन चाहिँ प्रकारको यिनीहरूको गुन्डागर्दी भयो, no more fear in Darjeeling, no more fear भनेको डर हुनु हुँदैन। योपालि हामी हार्यो भने पनि अजय एडवर्ड ज्यू गएको भए त 10 गुणाले जित्थ्यो भने त मान्छेलाई थाहा छ नि त, थाहा छ नि त। भोलि म्युनिसिपालिटी इलेक्सन होला, भोलि यो पर्मानेन्ट।
दिन्छौँ तपाईँहरूको यो मायासँग। तपाईँहरू नसुर्ताउनुहोस्, म एक इन्च पछि हट्दिनँ। त्यो एमएलए भनेको इम्पोर्टेन्ट होइन, एमएलए इम्पोर्टेन्ट होइन। यो जुन चाहिँ हाम्रो परिवारको बल छ यही राम्रो हो। म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले यो माया मलाई देखाउनु भयो। तपाईँ मोहन घिसिङ आजसम्म हामी जीएनएलएफ पार्टीमै हो अनि हामीलाई मन दुखेको छ हो। हिजो पनि मैले भने, डाइरेक्ट भने, तपाईँहरूले पनि मोहन घिसिङ पर्खिरहेको छ। तपाईँहरू गएर तपाईँहरूको इच्छा, तपाईँहरूको भित्र जुन चाहिँ लचारपना छ उहाँलाई पनि सुनाइदिनुहोस्। उहाँ तपाईँलाई पर्खिरहेको छ, उहाँले पनि बुझाउनु सक्छ होला तपाईँहरूलाई कि अजय एडवर्ड्सलाई मैले साइड गरेको होइन, तर एउटा ठुलो जग्गाको लागि अझै राखिरहेको छु भनेर उहाँले सम्झाउनु सक्छ होला। तपाईँहरूको माया म आज तपाईँहरूको ढोग्छु। तपाईँहरूले हाम्रो प्रेसिडेन्टलाई गएर एकताल उहाँलाई पनि हिजो सबैको अगाडि बुझाउनु सकेन होला। आजको दिन तपाईँहरूसँग सबै बसेर भित्र कोठामा होइन बाहिर बसेर तपाईँहरूलाई सम्झाउनु सक्छ भने म अति नै खुसी हुन्थेँ, अति नै खुसी। म छोड्दिनँ, भोलिदेखि नै म मेरो मोटर बाइकसँग म सेवा गर्नुमा लागि पर्छु। भोलिदेखि नै, भोलिदेखि नै, भोलिदेखि नै तपाईँहरूको गाउँ घर कतिवटा जग्गामा बाटो पुगेको छैन, कतिवटा बिमारीहरू छ, त्यो काममा अब लागि पर्नुपर्छ। एमएलए को यो इलेक्सन नभए त के हुँदैन त, हामी सबै एकजुट। एमएलए को इलेक्सन आउँदाखेरि हेर्नुहोस् त, मोहनलाई माया गर्ने एकपट्टि अजय होइन, अजयको केटाहरू होइन, तपाईँहरू अजयको होइन, तपाईँहरू कतिजना माथि पऱ्यो मोहनको होइन, तपाईँहरू सबैजना जीएनए परिवार हो, जीएनए परिवार हो, मेरो परिवार हो, एडवर्ड्सको परिवार हो। तपाईँहरूलाई म आग्रह गर्छु, शान्ति श्रृङ्खलामा तपाईँहरू अध्यक्षलाई भेटेर उहाँको पनि एउटा मौका दिनुहोस्, उहाँलाई पनि तपाईँहरूलाई सम्झाउने। यति नै भन्दै तपाईँहरूसँग म भोलिदेखि नै काममा लाग्छु। आज हेर्दाखेरि प्रेसर पनि 180/140 रहेछ, सुतिरहेको थिएँ। म अलिकति रेस्ट गर्छु। तपाईँहरू अध्यक्षकोमा गएर एकताल यो पार्टी नभत्काउँ, दुश्मन हाँस्छ, दुश्मन खुसी भइरहेको छ, तर हामी एक भयो भने हार्यो कि जित्यो, हार्ने त बाध्यताहरू धेरै छ नि त। क्यान्डिडेट छ कि पार्टी छ कि के, क्यान्डिडेट पार्टी हार्नु सक्छ, जित्नु सक्छ, तर जीएनए परिवार यसरी भयो भने कुन चाहिँ दादा बुबुहरूको कामै लाग्दैन, गाउँ गाउँमा कामै लाग्दैन, लाग्दैन। अब दार्जिलिङ अब शान्ति हुनुपर्छ, दार्जिलिङ 100 वर्ष उन्नति आउनुपर्छ, दादागिरी अब हुँदैन। तपाईँहरू नडराउनुहोस्। त्यस्तै भयो भने हामी एक्लै भए पनि तपाईँहरूको गाउँ घर गाउँ पुग्छ। म ज्यादा बोल्न सक्दिनँ, सरी। तपाईँहरू प्लिज मेरो आग्रह गर्छु, यति आइदिनु भयो। अध्यक्षलाई गएर तपाईँहरूले तपाईँहरूको कुराहरू राखिदिनुहोस्। यति नै भन्दै जय गोर्खा, जय मोहन घिसिङ, जय अजय एडवर्ड्स, जय निरज जिम्बा पनि भनिदिउँ ल। ओके।